है सबैजनालाई new day new blog, welcome my YouTube channel. साथीहरू सबैले सपोर्ट गरिदिनुहोस् है मेरो च्यानलमा। आज चाहिँ म जाँदैछु है हाम्रो गाउँ बस्तीमा त अब यस्तै हो साथीहरू। अब एमजी नरेगा स्टार्ट भइसकेको छ 2025 को। त्यसै कारणले म चाहिँ एउटा म्याट भएको कारणले एमजी नरेगा हेर्नु जाँदैछु। साथीहरू हाम्रो गाउँमा चाहिँ कस्तो कस्तो काम हुन्छ है तपाईहरूलाई म देखाउँदै जान्छु। अनि तपाईहरू कहाँ कहाँबाट हेर्नुहुन्छ है, यसो कमेन्ट्स लाइक मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। यस्तो छ साथीहरू, हाम्रो चाहिँ गाउँघरमा चाहिँ है कोपीको दल हो यो चाहिँ साथीहरू। मेरो माइला ससुराको बारी हो यो चाहिँ। कोपीको ब्याट चाहिँ सिराएको छ साथीहरू। हाम्रो चाहिँ गाउँ बस्तीमा चाहिँ पुरै खेती लाउँछ। तपाईँहरूले सोच्नुहुन्छ होला यो ठाउँ चाहिँ कहाँ हो भनेर। यो ठाउँ चाहिँ हो वेस्ट सिक्किम, अनि यो जग्गाको नाम चाहिँ भन्छ साप्लेनागी। हाम्रो डिस्ट्रिक्ट चाहिँ सोरेङ डिस्ट्रिक्ट लाग्छ अहिले। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अब कोपी रोप्छ हो, त्यसको लागि चाहिँ मलहरू बनाइरहेको छ साथीहरू। आलुहरू चाहिँ यस्तो भइरहेको छ, अब घुम्ने टाइम हुँदैछ आलु चाहिँ। अनि मलाई लाइक एन्ड सपोर्ट पनि गरिदिनुहोस् है साथीहरूको आश छ मलाई। मन पर्यो भने लाइक पनि गरिदिनु। हाम्रो गाउँ बस्तीमा होइन कस्तो कस्तो काम हुन्छ म देखाउने छु तपाईँहरूलाई। साथीहरू खेतीहरू कस्तो हुन्छ। मलाई लगाइदिनु होला है जग्गामा। ए उरुले मलाई लौकाको बिउ दिन आँटेको छ। लौकाको छैन लौ।
लौका र यो उयो रहेछ हौ, के हो त्यो भैँसी।
ए यो चाहिँ हाम्रो उरुको रोपाउँ। हाम्रो बस्तीतिर चाहिँ गाईहरू नपाली हुँदैन हो। ऊ तल माछा पालेको है। आज चाहिँ हाम्रो गाउँमा यस्तो भिजिटमा चाहिँ म चाहिँ लौकाको बिउ दिएको छ है उरुले मलाई। उरु भनिदिनुहोस् न यहाँ कि यसो सपोर्ट गरिदिनुहोस् भनिदिनु नि साथीहरूलाई।
भन्नु त आउँदैन हामीलाई।
ए बिचरा सरे उरु। ए मकै यत्तिको भएको छ है, तपाईँहरूकोतिर कतिको भएको छ भनिदिनुहोस् होला। ए कोपीको ब्याटै यहाँ हाम्रो आउनु कोपीको ब्याट छ। ए अब सार्नु हुने हौ। ए अब सार्नुको लागि रेडी रहेछ। ग्रिन हाउसभित्र आपाले सब्जी रोप्नुको लागि रेडी गर्दैछ मिसिन लाएर। यहाँ खोर्सानी हुन्छ हो, के भन्छ सब्जीहरू पुरै हुन्छ यहाँ चाहिँ। अन्त आपाले यहाँ चाहिँ मिसिन लगाएर पुरै सफा गर्नुहुँदैछ। यो चाहिँ चिन्यो होला है साथीहरूले, यो चाहिँ जरिङ्गो भन्छ हामीले चाहिँ। यो चाहिँ दबाई नै हो, हामीले चाहिँ सब्जीको रूपमा खान्छौँ यसलाई हो। यस्तो चाहिँ पुरै रोपेको छ, जरिङ्गो भन्छ यसलाई चाहिँ होइन। त्यहाँदेखि यहाँ छ कोपी, बन्दाकोपीको यो चाहिँ। यहाँ हेर्नुहोस् ए गाउँघरमा साथीहरू, यो चाहिँ लसुन है। अब यो लसुन चाहिँ पाक्नु आँटेको, पाकी पनि सक्यो। हाम्रोतिर चाहिँ लसुन चाहिँ यसरी फलाएर खान्छु। ए हेर्नुहोस् लसुन, लसुन चाहिँ रोप्छु हामी चाहिँ। साथीहरू यहाँ हेर्नुहोस् है, पिङ्क कलर छ होइन, यहाँ हेर्नुहोस् न है, फुलहरू फुलेको छ होइन। यति बेला चाहिँ एस्ट्रोमेरी चाहिँ फुलिरहेको छ। यो चाहिँ एउटा छ बगानहरूको अगाडि चढाउनु के गर्नु चाहिँ एकदम राम्रो हुनेछ है साथीहरू। एस्ट्रोमेरी चाहिँ हो। यो चाहिँ यत्तिकैमै कटिङ गरेर कट गरेर चाहिँ यसमा फ्लासमा लगाइदिनुपर्छ हो, पानी लगाएर। यो चाहिँ फुल्छ एकदम राम्रो हो साथीहरू। यो फुल चाहिँ यहाँ हेर्नुहोस् है, हेर्नुहोस् दामी फुलाएको छ। मेरो चाहिँ यहाँ सासु ममले चाहिँ एकदम सानो हुन्छ। हेर्नु नि साथीहरू, पुरा फुलिरहेको छ। यति बेला चाहिँ फुल्दो रहेछ राम्रोसँगले होइन। ए अप्रिल मेमा चाहिँ एकदम राम्रो फुल्दैछ है साथी। एस्ट्रोमेरी चाहिँ एकदम दामी फुलेको छ है हाम्रोमा चाहिँ हो साथीहरू। यहाँ हेर्नुहोस् न, फ्लासमा लगाएर राख्नुपर्छ होइन। यो चाहिँ यत्तिकोमा कटिङ गरेर राख्दा चाहिँ पानीमा लगाएर एकदम राम्रो हुन्छ हो। ए हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यहाँ घरमा चाहिँ सासु आमाले एकदम फुलहरू चाहिँ राम्रो सानो हुन्छ हौ। साथीहरू को कसलाई मनपर्छ फुलहरू है, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूलाई को कसलाई फुलहरू मनपर्छ होइन। ए यस्तो फुलेको छ होइन। ए मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले। यहाँ हेर्नुहोस्, यो चाहिँ सिन हो साथीहरू। यो चाहिँ फुलिसक्नु आँट्यो अर्किड चाहिँ, यसपालि त्यति राम्रो भएको छैन साथीहरू। यो चाहिँ गुराँसको वाइन हो। अस्तिसम्म चाहिँ हामीले गुराँसको वाइन पनि निकै बेच्यौँ हो। यो चाहिँ अब होइन सिजन पनि सक्यो होइन, त्यही कारणले हामी चाहिँ है सारेर राख्दैछु। हेर्नुहोस् रोडोडेन्ड्रनको वाइन हो यो चाहिँ, टेस्टी भएको छ। यो चाहिँ दबाई नै हो साथीहरू। अब यो चाहिँ यहाँ लगाइराख्यो भने चाहिँ बिग्रिँदैन है साथीहरू हो। गुराँसको होइन यो चाहिँ रोडोडेन्ड्रनको हो। दामी भएको छ नि यहाँ हेर्नु नि साथीहरू। अर्ग्यानिक चुल्हामा चाहिँ हामी पानीहरू तताउँछु होइन। पानी के भन्छ, अर्ग्यानिक चुलोमा चाहिँ पानी उमालेर खानुपर्छ, एकदम राम्रो हो शरीरको लागि होइन। ए हेर्नुहोस् है साथीहरू।
ब्राउन भएकै छैन
साथीहरू यो चाहिँ ब्राउन हुनु राख्यो होइन।
खबर है।
ए
सिधा राख्नु ल।
पंजाब के बरनाला निवासी अग्निवीर सैनिक सुखविंदर सिंह जम्मू कश्मीर में ड्यूटी के दौरान शहीद हो गए।
यो चाहिँ कर्ची मर्ची बुट्नु राखेको छु साथीहरू। अब मेरो चाहिँ कर्ची मर्ची बुटाइ चाहिँ कस्तो छ अब कमेन्ट्समा भनिदिनुहोस्
सुखविंदर की अभी शादी हुई नहीं थी।
तपाईँहरूले कसरी बुट्नुहुन्छ कर्ची मर्ची।
आपके बलिदान के कारण अग्निवीर पनि मरेछ ल।
म चाहिँ यसरी बुट्छु है, तेल लगाएर प्याज तेल खरेर पाँचफोरन लगाएर त्यहाँदेखि प्याज लगाएर ब्राउन बनाउँछु म चाहिँ हो।
सुखविन्दर सिंह अग्निवीरको सैनिक मऱ्यो।
प्याजलाई ब्राउन बनाउँछु होइन पहिला।
थिएन हो नयाँ हो।
ल यी टमाटरलाई मजाले पकाउँछु होइन।
कुटेर दुधो बनाएको छ नि भन्दा चाहिँ एकदम एकछिन।
यसलाई अलिक मजाले पकाएर चाहिँ
पर गएर चेयरमा बसेर पर।
मङ्गलमती दिदीलाई के भन्नु छ मम्मी? ए कर्ची मर्ची पठाइदिनु भएको छ है मम्मीले मन पराउँछ भनेर।
धन्यवाद धेरै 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 धन्यवाद,
किन किन पठाइदिनु भएको छ?
धेरै धेरै धन्यवाद।
पाके साथीहरू
भिडियोहरू छैन फोनमा खोइ के हामीलाई पनि ल्याइदिनुपर्छ नि। त्यत्रो त्यहाँ हर्टिकल्चरकोहरूलाई दिँदा
चाहिँ अर्ग्यानिक अचार खानु राखेको छौँ हामी चाहिँ हो। यो चाहिँ अब टिम्बुर भन्छ, कसैले चाहिँ डुम भन्छौँ हामी चाहिँ यतातिर चाहिँ।
हामी चाहिँ डुम भन्छ।
यो चाहिँ दबाई हो साथीहरू, यो ग्यास्ट्रिकको दबाई हो।
ग्यास्ट्रिकको दबाई
हाम्रो चाहिँ यहाँ मम्मीले अब यता अचार पिस्ने भन्नुहुँदैछ हो। पुरा सपोर्टिङ गर्नुहुन्छ नि किचनको काममा पनि मम्मीले। यो चाहिँ अर्ग्यानिकमा चाहिँ मम्मीले आज चाहिँ कुटी कुटी पिस्नुहुन्छ अरे हौ। ए यो चाहिँ टमाटर हो, यो चाहिँ टिम्बुर हो है साथीहरू।
एक ठो हरी मिर्ची, हरी मिर्ची, हरी मिर्ची, एक हरी मिर्ची।
यो चाहिँ यतातिर चाहिँ यसलाई चाहिँ डुम भन्छ हौ साथीहरू, डुम भन्यो भने चिन्छ। यो चाहिँ हरियो खोर्सानी पनि लाउनुहुन्छ, नुन लगायो, तेजपत अर्ग्यानिक हो। यहाँ दामी छ साथीहरू। अचार चाहिँ यसरी पिस्छौँ हो हामी चाहिँ।
यसलाई पिस्नुपर्छ फेरि यहाँ लगाएर।
यसलाई डुमलाई लगाएर यो चाहिँ हाम्रो अर्ग्यानिक हो नि, उहिलेको बाजे बोजूदेखिको चाहिँ हामीले चाहिँ यो यस्तो नै चलाउँछ हो। अहिले त अब यस्तो चलाउँदैन।
यसलाई चाहिँ फेरि सिलौटा हुन्छ।
यसलाई चाहिँ के भन्छ मम्मी?
सिलौटो भन्छ नि यसलाई।
सिलौटा हो। साथीहरू अचार बनिनु आँटेको छ। हामी चाहिँ साथीहरू अचार चाहिँ यसरी है अर्ग्यानिकमा ल, मिठो याम्मी हेल्दी हो है। साथीहरू रेडी भयो, रेडी सेडी, yummy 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 yummy.
दामी अचार, Yummy yummy.
वा हाम्रो चाहिँ डिनरको स्टार्ट भयो है। अब चाहिँ
यो जुनै
हाम्रो चाहिँ है खाना स्टार्ट भयो। मेरो चाहिँ यहाँ छ साथीहरू।
नानीहरू गएन
टोपी खोल्नुहोस् नानी, टोपी खोल्नुहोस्।
ब्लग बनाउँदैछ।
हो स्टार्ट।
हेलो गर्नु नानी, हेलो।
यो संसारमा भएकै कोही नहोस्। ल ल है सुरु गरे है, अब
लु टेस्ट पनि गरेर भनिदिनुहोस् ल।
यामी एकदम
खाना सुरु गरे है हामी। पानी परेको
लु खाना
पानी परेको,
दामी
लसो लसो।
कस्तो भएछ मम्मी खाना?
पानी पर्नु थाल्यो।
म त फेरि
दामी एकदम
दामी
सेन्त्रेम पनि अलिअलि खाँदैछु।
मिठो भएछ,
मिठो भएछ।
मिठो भएछ।
यो मङ्गलमती दिदीले मम्मीलाई पठाएको है, मन पराएको।
यो चाहिँ सोमरस हो है, सोमरस, सोमरस प्लिज।
यामी एकदम।
बाजे र नाति केटा चाहिँ सँगै बसेर खान्छ यहाँनिर चाहिँ।
सोमरस बाजेले सोमरस खाँदैछ, सोमरस अलिअलि सोमरस सोमरस खान्छ बाजेले हो।
नाति बाजे चाहिँ सँगै
ढुमको अचार यसो
लसो मेरो
बसेर
चाख्नुपर्छ,
नाति केटा स्टार्ट।
खान्छ।
हेलो यमी मित्रगण, हामी भोजन गर्दैछु, रात्रि भोजन गर्दैछु है।
टिम्बरको अचार चाहिँ यसो चाख्नुपर्छ। भुइँ एउटै पिरो पिसेको दिने यो टिम्बुर पिरो पसेको ल खोर्सानी हौ एउटा
हम लोग रात्रि भोजन शुरू कर रहे हैं। सभी आदमी को गुड नाइट। और सभी आदमी आएंगे खाना खाने के लिए।
रिन्जिन भनिदिनुहोस् कस्तो छ टेस्ट?
इसमें तो दाल है, चावल है, हाँ पहाड़ी बेग का डूम का चटनी है, मुर्गी का करची मर्ची है।
मेरो छोराले चाहिँ दाल र माम मात्रै खाँदैछ, उसले चाहिँ खाँदैन।
इस तरह से खाएंगे हम लोग। पहाड़ी बेग में तो खाना यही है रात।